दर्शकवृन्द नमस्कार, हेलो खबरमा यहाँहरूलाई स्वागत छ। भिटामिन डी को कमी भएमा कस्ता समस्या हाम्रो शरीरमा देखिन्छन् त भन्ने बारेमा आज हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। शरीरलाई स्वस्थ राख्नका लागि क्याल्सियम र प्रोटिन जस्तै भिटामिन डी को पनि प्रमुख भूमिका हुन्छ। यो बोसोमा सजिलै घुल्छ र यसले आन्द्राबाट क्याल्सियम सोसेर हड्डीसम्म पुर्याउने काम गर्छ। शरीरमा भिटामिन डी को कमी हुँदा अनेक थरी रोग लाग्छ। यसको आपूर्ति हाइड्रोक्सी कोलेस्ट्रोल र सूर्यको परावैजनिक किरणहरूबाट हुन्छ अनि केही खाद्य पदार्थमा पनि भिटामिन डी भरपुर मात्रामा पाइन्छ। धेरैजसो त मानिसले शरीरमा भिटामिन डी को कमी भएको छ कि छैन थाहै पाउँदैनन्। सही समयमा यसका लक्षणहरू चिनेर यसको मात्राको कमीलाई पुरा गर्न सकिन्छ। भिटामिन डी को कमी हुँदा शरीरले कस्ता कस्ता सङ्केत दिन थाल्छ त? भिटामिन डी को कमी भयो भने शरीरमा थकानको महसुस हुन्छ। शरीरमा भिटामिन डी को कमी हुँदा थाकिने काम नगर्दा पनि शरीर थाकेको जस्तो हुन्छ। यसले गर्दा तनाव पनि बढ्छ। यस्ता लक्षण देख्नु भएमा कम्तीमा 10 मिनट घाममा बस्नुहोस्। जोर्नीमा पीडा, मांसपेशी तन्केको जस्तो हुने, जोर्नीमा पीडा, हाड दुख्ने, पिठ्यु दुख्ने जस्ता समस्या देखिएमा पनि, कुनै कारण बिना नै कपाल झर्न थालेमा पनि भिटामिन डी को कमी छ भन्ने बुझ्नुपर्छ। शरीरको तापक्रम बढ्ने, भिटामिन डी को कमी हुँदा शरीरको तापमान 98.6 डिग्री नजिक पुग्छ र शरीरबाट पसिना पनि खुबै आउँछ। यसबाहेक निमोनिया, चिसो लाग्ने र ब्रोकाइटिसका समस्या पनि छिटो निको हुँदैनन्। चोट छिटो निको नहुने, दुर्घटनामा कुनै चोट लागेको छ भने वा हड्डी भाँचिएको छ भने भिटामिन डी को कमीका कारण ठिक हुन लामो समय लाग्छ। उच्च रक्तचाप, रक्तचाप र ब्लड सुगरको स्तर उच्च बनिरहनु पनि भिटामिन डी को कमीको एक कारण हुन सक्छ। उच्च रक्तचाप हुँदा मुटुका रोग र मधुमेह पनि हुन सक्छ। भिटामिन डी को कमीका कारण आवश्यकताभन्दा बढी तौल, जाडोमा घाममा नबस्ने, उमेर बढ्दै जाने, भिटामिन डी भएको खानेकुराको कमी, गाढा रङ भएको छाला हुनु केही कारण हुन्। केही मानिसलाई घाममा बस्दा छाला चिलाउने समस्या हुन्छ। भिटामिन डीले भरपुर आहार लिँदा यो कमीलाई पुरा गर्न सकिन्छ। यस्तो आहारमा दुध, मक्खन, माछा, सुन्तला, अन्डा, च्याउ, कड लिभर तेल, गाजर लगायत खानुपर्दछ।